Hello guys, it's me Ujjwal Tamang. Welcome to my YouTube channel once again. र फर्स्ट अफ अल चाहिँ तपाईहरुलाई म माफी माग्न चाहन्छु है। हिजो राखी स्पेसल डेमा चाहिँ मैले हिजो नै भिडियो अपलोड गर्न पाइनँ, किनभने चाहिँ म हिजो धेरै थाकेको कारणले गर्दा चाहिँ भिडियो एडिट गर्दा गर्दा सुति पठाएछु हो। र अब आज चाहिँ यो मेरो भिडियो एडिटिङ कम्प्लिट भइसकेको छ। म अब यो भिडियो अब अपलोड गर्न लागेको छु हो। हिजो अब राखी डे एकदम राम्रो भयो, असम भयो हैन। र धेरै दिन बाद बहिनीहरूलाई दिदीहरूलाई भेट भयो हैन। अनि हिजो अब नानाहरूले अब माइतीहरूको लागि स्पेसल अब डिसेसहरू बनाइदिएको थियो, फेभरेटहरू हैन। त्यो बेसी खाँदाखेरि अपच भएको पनि छ हैन, भिडियोमा हेरेर चाल पाउनुहुन्छ तपाईँहरूले हैन। र है त्यो अब तपाईँलाई यो मेरो सधैँ जस्तो यो भिडियो हैन मन पर्यो भने सधैँ जस्तै त्यही हो, नबिर्सिरी लाइक, सब्सक्राइब, सेयर अनि बेल आइकनको बटन चाहिँ दबाउनु नभुलिदिनु होला। Thank you. आजको वेदर एकदम राम्रै छ यतिको अहिले फिलहाल त घाम नलागे पनि पानी चाहिँ परेको छैन। आजको वेदर चाहिँ यतिको ठिकै नै छ हेर्दा चाहिँ। गुड मर्निङ सबैजनालाई। आज रक्षाबन्धन हो, त्यही कारणले गर्दा चाहिँ म बहिनीकोमा लगाउनु गइरहेको छु हो। बहिनी घर चाहिँ मेरोदेखिको अलिकति तल हो। र किन म छिटो लाउनु गएको कारण चाहिँ मेरो आज इक्जाम छ विशेषको, अन्त त्यही भएर इक्जाम गर्नु जानुपर्छ। अन्त बिहानै लगाएर जाने हो र बेलुका फेरि अब सेलिब्रेसन गर्ने हो। अनि र म चाहिँ बहिनीको घर आइपुगेँ। बहिनीलाई नि स्याहारेको है, यस्तो छ है अब अहिले।
बालुम।
यहाँ अब राखी रेडी मेरो लागि। अब बाल न अन्त टक्कै बाल्छ फर्स्ट।
ममा टोपी लगाइदिनु न।
पानी चाहिँ रुयो बहिनीले बाल्छ होइन। दादाको आयुहरू लामो होस् भनेर चाहिँ एकदम बहिनीले अब बालिरहेको छ यहाँ धुप। सिरियस केटा हो। सिरियस हुनुभयो आज त। पानी पनि ल्याउनु जान्छ हो टक्कै। ठुलोहरूको पानी
ठुई पानी हाल्ने टिनले अलिकति काटेको हौ, डराउँछ कि।
बिहानै
के यस्तो गर्दैन?
तिनपल्ट सन्चै आयुहरू बढोस् भनेर।
त्यसरी गर्छ तिर धुप बाल्यो।
राइटमा होइन।
आफामा आएको नि उयो लग्यो फोन
अँ।
छिटो आउनु भन्दै थियो, गाडी जान्छ अरे भन्छ राजा।
कसले? नानाहरूले बोलाउँदै थियो राजा गाडी।
रासिङमा पनि जान्छ।
अब चाहिँ रोक्नुपर्छ मैले।
अँ।
जाऊ न मैले रोक्नु न।
अन्त तैँले ढोकै उता फेरि फर्काउनु पर्छ दादा।
अँ। ठुलोहरू
आइफोन किन्ने पैसा दिउँ भनेको, ल आइफोन किन्ने चाहिँ ल आइफोन।
Bye bye.
बेलुका भेटौँ, बेलुका भेटौँ ल।
Okay.
Thank you. र बहिनीकोबाट राखी लगाएर आएँ हो, फिलिङ ब्लेस्ड भन्छ नि। अब चाहिँ म कहाँ भनौँ, दार्जिलिङ जानुपर्छ इक्जामको लागि। अलिकति हतार छ, त्यही भएर मानिस केटालाई पनि उठाएँ, राइडर भाइलाई, उसले मलाई रङ्पुसम्म छोडिदिन्छ। त्यहाँबाट चाहिँ म गाडीमा जाने। आज त
ए उही रङ्गोल त चप्पल।
चप्पलमा राइडर फाइनली अराइभ्ड। अब जाने हो म। It's a very cool guy होइन, डान्स गरिदिइहाल्दैछ केटाहरूले बिहान बिहान। अन्त छैन त भाउजू, ग्यारेज हाम्रो गाडी बाइक निस्किँदैछ। यहाँ पानी भिजेर अलिकति अब निस्केको बाटो अप्ठ्यारो छ, अहिले खिच्छु। हामी चाहिँ फाटक आइपुग्यौँ अहिले चाहिँ हो। अब यहाँबाट चाहिँ दार्जिलिङ जानुपर्छ। यहाँबाट अराउन्ड 10 भन्दा बेसी होला, कति किलोमिटर हो यहाँ दार्जिलिङ? 15 किलोमिटर होला। कहाँ गयो हाम्रो जोजो? जोजोसँग अनि भाइसँग जाने हो म आज। दस भाइ आश्रिङको घर खै नाना, नाना इटिङ इटिङ।
दुख चाहिँ दिएको होला।
यहाँ जोजो हाम्रो
नमस्ते।
हाम्रो फ्युचर भिडियो गेटअप हेर्दा भिडियो छ त है, साँच्ची नै है भाइ, गेटअप हेर्दा त भिडियो छ त है।
भिडियो भन्नु के खोज्नु?
भिडियो हुन्छ फ्युचरको फुलहरू यहाँको मजाको रहेछ। बेगुना वन्डरसिपमा गएको हामी चाहिँ होइन। गाडी चाहिँ अब जो जसले जसरी म्यानेज गर्छ गर्छ होइन, जो पाइने हामी जो जोको लागि स्पेसल गाडी आउँदैछ।
गाडी आउँछ, गाडी आउँछ।
दार्जिलिङमा चाहिँ वेदर अलिकति खतमै रहेछ, सिमसिमे पानी पर्दो रहेछ, माथि चाहिँ राम्रो थियो। र हामी बल्ल स्ट्यान्ड आइपुग्यो। अब चाहिँ यहाँबाट सिंहमारीको स्ट्यान्डमा गएर गाडीमा जाने भएन। वर्ल्डको सबसे महँगो भाडा होइन सिंहमारीको, जो वर्ल्ड होइन, वर्ल्डको सबसे महँगो हो त।
हो कति हो अहिले त 30 रुपियाँ भएको छ।
कुनै कति किलोमिटर हो त वर्ल्डको सबसे महँगो सिंहमारीको।
एटिएम निकाल्दैन।
अब पैदल यात्रा गर्दैछ जो हामी भाइहरू। र यो चाहिँ सिंहमारीको गाडीको स्ट्यान्ड हो, यो चाहिँ तपाईँहरूको देख्नुहुन्छ। कलेज पढ्नुभएको यो एनपी। र जो जोको अब कति वर्ष बाद आउँछ कलेजको फिल भयो होला जो जोलाई। म पनि धेरै खुसी।
खुसी लागिरहेको छ।
इक्जाम पनि है हाम्रो यो पेन्डेमिकले गर्दा 1.5 वर्षहरू बाद भएको होला है।
1.5 वर्ष जस्तो बाद एक्जाम, आज खुसी पनि लाग्यो।
म 1.5 वर्ष बाद ग्याप भएर चाहिँ खुसी, एक्साइटेड,
त्यहाँ कति वर्ष बाद धेरै बाद आफ्नो कलेज पहिला जहाँ पढेको त्यहीँ पढ्नु पाइयो।
खुसी पनि लागिरहेको छ, हल्का नर्भसनेस पनि है। फोन चाहिँ अब राख्नु पर्छ। यो चाहिँ लाइन अब हाम्रो एकदम लामो न लामो छ है, लाइन बसेकोले सर्दैछ। अनि यहाँ चाहिँ अब तपाईँको एन्ट्रेन्समा चाहिँ चेकिङ हुन्छ है, जो तपाईँको अब डल्लै यो डकुमेन्ट्सहरू चेक हुन्छ, त्यहाँबाट चाहिँ हामी छिर्नु पाउँछ। एक्सपिरियन्स कस्तो भयो इक्जामको आज? दादा त मेन्समा भेट्छु भन्दैछ, कन्फिडेन्स अघिको नै पढेको जस्तो लागेको थियो।
हामी त मेन्समा भेट्छु भन्दैछ, अब सबसे जिङ्गो त यता छ।
तपाईँ कस्तो भयो जोजो?
मेरो पनि अब पहिलाको एक्सपिरियन्सको भरमा हो, अब कम्ती प्रिपेरेसनमा पनि त्यतिको त राम्रै भयो जस्तो लाग्यो।
राम्रै भएको जस्तो लाग्यो मेरो पनि। त्यतिको त अब देख्छु हो रिजल्टले।
यहाँ सबसे जिङ्गो चाहिँ यहाँ छ हो। अब यता त कन्फर्म मेन्स अब कोलकातामा, यहाँ अब कोलकाता उयसमा गएर अब निम्बु पानी खाँदै म पनि एक्जाम दिने हो।
जिङ्गो त दादा रहेछ, कस्तो कलकत्ता जान्छ अब नेक्स्ट इयर चाहिँ जान्छ कलकत्ता दादा चाहिँ हो।
म चाहिँ लोधोमारी लिगदेखि आएको र अब आज जिङ्गो हो एक्जामको, अब जिङ्गोहरू हो अब।
जिङ्गो है टप्परहरू नि त है, पहिला कलेजको पनि टप्पर रे हो दादा चाहिँ। अब जो साथी वेदर चाहिँ अहिलेको ठिकठाकै छ यतिको, पानी रिमरिमी रिमरिमी भयो, सिमसिमे पानी। कस्तो भयो तपाईँको? एकदम दामी। मेन्स कन्फर्म, ए मेन्स कन्फर्म रहेछ म्याडमजीकोबाट है। दार्जिलिङको चारवटा डब्लुमा चाहिँ भरोसा नगर्नु भनेको यहाँ देख्नुभयो। भर्खरसम्म पानी अहिले ए पानी अरे भर्खरसम्म दिन राम्रो थियो, अहिले पानी पर्न थाल्यो। यहाँ चाहिँ गभर्मेन्ट कलेज, यहाँ पनि आजको कतिजना सेन्टरहरू यहीँ थियो। यो जग्गा त मजाको लाग्छ मलाई।
किनभने यो टेस्ट मात्रै गराएको नि आज, यो गऱ्यो नि आज, किनभने उयो कतै के कोभिडको उयोहरू भयो यो कुराले त्यो
चिल्ली मोमोज,
ल ल ल
मेरो चाहिँ सुप खाइरहेको छ। अब आउँदैछ, जो जग्गा त आइसक्यो।
मेरो आएको मेरो आइसक्यो 2021को।
मेरो टाइपो पनि आइपुग्यो, बाइकको टाइपो। चाहिँ घरतर्फ लाग्ने, हाम्रो इक्जाम पनि सक्यो, लन्च पनि भइसक्यो। अब चाहिँ हामी घर फर्किने हो, ढिलो भइसकेछ। केटाको भन्दैन
त्यस्तो भ्याइ
त्यो यहाँ सिरियस केटाहरू। अब चाहिँ मेन्स इक्जाममा चाहिँ कन्फर्म भनेर भेट्नुपर्छ भन्दैछ यहाँ। यहाँ हाम्रो फ्युचर भिडियोहरू तिनजना।
यसमा मेरो थिएन नि त्यत्रो त है।
र फाइनली नानाको घर पनि आइपुगेँ। बाहिर म टाउको दुखेर ठडाइ भइसक्यो,
कट दुखेर हेर न, हिजो एकछिन हिँडेको मात्रै हो। किन ढिलो यस्तो?
ढिलो। अन्त मेरो इक्जाम त कति बज्छ नि?
अन्त इक्जाममा घर गएर त आएको होइन, सिधा आएको तिमी?
सिधै आएको नि
कस्तो गर्यो इक्जाम? के को इक्जाम थियो?
मेरो डब्लुबिसिएस। नाना घर आइपुगेँ। ल
खै भाइ ढोका न यहाँ त।
यहाँ हाम्रो नानाको घर,
ल आइपुग्यो अब नानाको घरमा। Hello, happy Rakshabandhan to all of you.
यहाँ है नानाको घर। अब नानाले के के बन्दैछ कुनि हामीलाई।
यो रुम चाहिँ साह्रो मनपर्छ।
यहाँ चाहिँ नानाले रेडी गरिरहेको रहेछ हो।
हामी चाहिँ टाइममै आइपुग्यो।
बसै गरेर आएको भए त त्यहीँ बस्नु सुत्नुहुन्थ्यो नि त्यो रुममा। अन्त
पठाइदिएको मलाई होइन, अघि ब्याट भेटेर दिएको थियो, अब लाउने हो।
अब को रहेन न?
अब यो र उयो छ अदिति आज 6 माइल गएको छ कि,
भाइ लाग्छैन हौ?
पासवर्ड
त्यही भएर।
पहले ये खोल लेना।
मेरो 850 आएको।
अच्छा दादा,
आजको मेरो माइतीहरूको हेर न फोन आएको फेरि यति बेला किन
बस्नुहुन्छ त?
बसिरहेको छु।
इस
म भाइ टिका जस्तो लाग्यो त्यो।
म नि मलाई पनि भाइटिकै जस्तो लाग्यो।
मैं इस डेयरी मिल्क के बट्टे को भी ले जाऊंगा सब।
राखीमा त म फर्स्ट टाइम आएको है।
अँ उज्जवल सेकेन्ड टाइम है।
इस पूरे चॉकलेट्स ले जाऊंगा।
अस्ति साल भिडियो कल गरेको थिएँ है।
उपासना दीदी हेर्नु ना, मैं तो पूरा चॉकलेट ले जाऊंगा।
एकदम रोगको मेरो दुईजनै माइतीहरूको एकदम चित्तको कुराहरू पुगियोस्, एकदम इक्जामहरू पास होस् उज्जवलको पनि, प्रज्वलले पनि एकदम चित्तको कुराहरू पुरा मनोकामना पुरा होस् छिटो छिटो।
मैं इसे बाद में खोलूंगा।
अन्त बुहारीहरू पनि यसो लिएर आउनु, हामीलाई पनि देखाउनु कहिले
बोडी ल्याउँछ
मैं चॉकलेट
गर्छ बिहाहरू। निदा नकुट्छ है एकदम।
भाइटिकाको प्रोसेस भयो त्यो त।
भाइटिकाको गरिदिएको मैले लगाएपछि त एकदम होइन
आज चाहिँ टिका चाहिँ साह्रो माथि माथि गइदिएको छ हौ।
उताको जस्तै बनाइदिएको नि।
टिक लाउनु पनि।
फोटो पनि खिच्दैछस् होला नि, फोटो पनि खिच्दै हाम्रो। उसको त कलरमा उयो भयो त। फेरि बडी भाइको फेरि छोटे भाइको अरे।
मुझे पता नहीं इसमें क्या।
एकदम रक्षाबन्धन
यो बहिनीले दिएको मलाई लगाइदिइहाल्नु। यसै बहिनी हात तिम्रो नलाए पनि नानाले लगाइदिँदैछ सम्झेर।
राजा
रक्षाबन्धनको डोरीले बाँधेको जस्तो हाम्रो एकदम रिस्ता पनि मजबुत होस् है, सधैँ सधैँको लागि जति नै टाढो भए पनि यसरी नै भेट्नु पाऊँ। राखीमा पनि यसो सधैँ अर्को वर्ष पनि प्रज्वल आए त राम्रो हुन्थ्यो।
मुस्किल छ।
अपन उपासना दीदी मैले पीना
योपालि त
यसपालि राखी भेट्यो, भाइटिका भेट्दैन,
खोलिदिन्छु।
भाइटिका भेट्दैन होला।
त्यही भएर आजकै उस
यो पनि क्रिसमस भेट जस्तो छ।
क्रिसमस पनि मनाऊँ न त है। कतिको खक्ला कि अलिक ठिकै छ।
त्यत्तिको टाइट ठिक छ। यो लुज हुँदै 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 जान्छ।
कलेक्सन
उपासना दिदी चक्लेट चक्लेट
देखेन त, क्यामेरामा छैन कलेक्सन।
चक्लेट मलाई दादाले दिन्छ
कलेक्सन हेर है, कलेक्सन यसले जित्यो नि।
चारवटा भयो नि अब यहाँसम्म हुनुपर्ने होला
मै खोलिदिन्छु।
यस्तो गर्नु न दुईजना।
बिहारीहरूलाई जिताउनु पर्ने।
यहाँ सानो यो खुवाउनुपर्छ अरे उयो क्या, यो दाल के भरे यो मिसिरी, मिसिरी हो एउटा रहेछ, मिसिरी चाहिँ एउटा खुवाउनुपर्छ अरे हो।
यस्तो यही हो। फोटो खिच्दियो भाइ,
चक्लेट चाहियो?
हजुर
फोटो पनि खिच्दै ल,
खिच्दै हौ।
त्यो हाल्नुपर्छ क्या मजाले।
उपासना
फोटो खिच्दै के भिडियो गर्दैछस्?
भिडियो प्लस फोटो होइन भाइ, दुइटै
साँच्ची खानु बिच्चा खानु भएन।
साँच्ची खाऊ न, अझ हालिदिउँ एक एकवटा
चक्लेट दिम,
रोक्नुपर्छ नि।
उजुलाई हालिदिन्छु ल एउटा यो घिउको।
चक्लेट दिम।
ए
किन
मेरो दाँत दुखिरहेछ, नानालाई ढोक्नुपर्छ त होइन।
उपासना दिदी चक्लेट दिम, म खोलिदिन्छु।
एकछिन यिनीहरूलाई मैले उयो ल्याइदिएको छु गिफ्ट
चक्लेट दिम।
त्यो गिफ्ट उल्टा दिनुपर्छ
हामीले पनि दिनुपर्छ।
होइन। अब मैले भाइटिकामा पनि दिएको छुइनँ नि त कि, अन्तखेरि सानो गिफ्ट ल्याइदिएको थिएँ तिमीहरूलाई।
हो, त्यो एकछिन ल्याउँछ, हामीले दिनुपर्छ, त्यो दिनुपर्छ गिफ्ट यो नानालाई दिने हो नि त
तिमीहरूलाई मनपर्छ कि मन पर्दैन
दाजुभाइको एउटा। अहिले खानु भयो
ये किसका चॉकलेट है?
होइन? अब मैले हतारमा किनेको नि त यो कि, अन्त तिमीहरू दुईजनालाई एउटै छ हो पर्फ्युम,
यो मेरो चक्लेट
ए फोटो खिचाउनु दिइरहेको।
ए thank you thank you thank you.
उता बस्नु न उता, उहाँ उहाँ।
एउटै छ दुईजनाको, सेम टु सेम।
फौजी मान्छेलाई यसलाई त पर्दैन, यसो त क्यान्टिनमै पाउँछ।
कहाँ हौ तर पनि त।
लु नानालाई दाजु
यस्तो पनि हाँसिरहेको होइन यस्तो ए फौजमा यस्तो हुन्छ कि
ल thank you very much.
Video पनि भयो।
ल खिच्दै एउटा फोटो।
ढोक्दै गरेको मेरो चाहिँ आएन, ठिकै छ, तर केही छ
उसको खिचिदियो।
सेल्फी।
आयो।
यो चाहिँ दार्जिलिङ मोमोज हो। अन्त यसलाई चाहिँ पुरा अहिले म्यारिनेसन हुँदैछ र हाम्रो मोमो स्पेसलिस्ट एक्सपर्ट उहाँले चाहिँ
धन्य
आज चाहिँ पूर्णे हो, त्यही लागि चाहिँ भेज मोमो बनाउँदैछ हामी।
मोमो बनाएर चाहिँ उहाँले चाहिँ मोमै बनाएर चाहिँ एकदम मेडल्सहरू पाउनु भएको छ।
आज राखी स्पेसलमा चाहिँ भाइहरूको लागि म मोमोज बनाउँदैछु।
मोमो छ, मोमोज छ आज चाहिँ होइन। के औ त
सम्झिँदै पाउँछ त।
ज्वानहरू पनि हालिदिउँ कि दिदी?
क्लिक।
होइन आन्टी छ होला। ओ नानी आउनुहोस् कहाँ यहाँ आउनु।
यो मेरो कलेक्सन आजको। यहाँ बेल्ने र डल्ला डिपार्टमेन्ट, यहाँ बनाउने डिपार्टमेन्ट,
मोमो बेचेरै बुढेसकाल मोमो बनाएरै बुढो भइसक्यो।
गीत गाउँदैछ ढिलो भएर।
गाकी देखाइदिइहाल्यो मोमो नभएर गीत गाएको।
यहाँ हाम्रो काकी
ल सिङ्गर पनि आइहालेको छ।
सिङ्गर
अलिक उता।
हेब्बी हो।
मायाले राम्रो त राम्रो त
चल गर्यो मायाले।
अबै हो
ए
छल गरे मायाले।
अचारको लागि पनि रेडी गर्दै गर्नु परेन अब।
यसको चाहिँ अब हल्का हेर्नुहोस् अब क्लोजमा। यसलाई
कस्तो ठिकै भयो डल्ला उयो बेलै भाइ
पातलो त पातलो भयो,
एकदम पर्फेक्ट है।
पातला भयो है,
फाट्छ तपाईँको।
पातला भइरहेको
अचारको
मोटो अलिक मोटो
अलिकति बरु डल्लो ठुलो बनाउनु मोटो
अचार
ल अब यो डल्ले खोर्सानीको अचार बनाउनुपर्छ, धनियाँ र डल्ले खोर्सानी।
बेलिदिनुहोस्, मोटै बेलिदिनुहोस्।
पाँचवटा जति हाल्नु न,
वे पिरो हुन्छ होला नि त हौ।
तिनवटा हाल्नु न।
म फकाउँछु भनेर
तिनवटा हाल्छु ल।
डल्ले दिदीले
होला।
1 2। म त बिहान नै हिँड्नुपर्छ हो, उयो पनि छैन, गाडीको केही पनि छैन अरेन्जमेन्ट पनि, कसको गाडीमा जानु पनि आउँछ क्या हो आमा।
डल्ले चाहिँ यसरी अचार यसरी पिसेको, यो चाहिँ सिलौटोमा पिसेको अचार भन्छ यो चाहिँ।
हामी चाहिँ अन्त के जमाना गएको हाम्रो
एक दुईवटा चाहिँ मिक्सीमा पिस्नु हुँदैन, एकदम हातले पिस्नुपर्छ।
ए ल ल ल भाइ, यो चाहिँ नेचुरल हो नि त क्या, मजा आउँछ, टेस्टै अर्को आउँछ क्या त यो चाहिँ।
अहिले स्मेल पनि दामी आइरहेछ त्यसको।
अब धनियाँ हालिदिनुपर्छ अझै हो। आमामा चकाचक।
ए त्यो सिलेरी मसिनो काटेर उयो हाल्नु भनेको थिएँ नि मैले,
सिरेरी त उयसमा अहिले सुपमा हाल्नुपर्छ,
मन पर्दैन मलाई।
मन पर्दैन?
अह सिलेरी,
राम्रो त
मन पर्दैन भने चाहिँ No need
I hate celery. गनाएकै मन पर्दैन मलाई।
मलाई चाहिँ डल्लै मनपर्छ।
ओ सुस्मिता, ओ सुस्मिता,
हाम्रो टमाटरको टर्न, टमाटर
यो टमाटर चाहिँ राम्रो पकाइनँ मैले, किनभने ग्यासमा हो।
तिमी त्यहाँ नपरिरह है।
मजाले पिस्छ, अब दामी अचार आउँछ हो।
नुन पिस्नुपर्छ नि यो त, नभए त फेरि राम्रो हुँदैन।
धनियाँ पिस्नुपर्छ, डल्ले पनि एड गऱ्यो, धनियाँ पनि एड गऱ्यो।
बसाएको छ अब 10 मिनट हो सब्जी हो कि 10 मिनटमा त तपाईँको त आमामामामामामा मुखमा पानी।
10-15 मिनट, 10-15 सब्जी 10 मिनटमा पाकिहाल्छ। अहिले फाइनल्ली भयो,
नानाले केमा हाल्छ भन् त?
एक सेट भयो होइन।
क्यासरोलमा
हो हौ लाग्यो नि खै आयो अचार
पानी पनि थपिहालौँ न। अचार उलाउनु। तु जो रूठा तो कौन हँसेगा।
पछि पछि
यो चाहिँ अहिलेको दार्जिलिङको लेटेस्ट डिजाइन यस्तो खालको,
चाहिँ अहिलेको लेटेस्ट डिजाइन।
यो माथि पक्रिने भएको
त्यो चाहिँ म यहीबाट इन्सपायर भएको नि त,
राम्रो भएछ लु। मसला पनि मजाको मिठो भएछ लु।
एकदम मिठो। यसलाई टक्क यसरी अचारमा यस्तो गरेर चाहिँ यसरी खानुपर्छ। ओ नानु राम्रो पनि छ अब। आलुदम टेस्ट गरेर भन्नु।
ए यति त भए के ततै बसेर खा चाहिँ
आलुदम आलुदम
हेर्नु न हौ, अघि भन्नु पर्दैन है फोन गरेर।
आलुदम यो पनि दार्जिलिङको एउटा स्पेसल डिस हो,
भात खानु, भात पकाइदिनु भन्नु पर्दैन त।
दामी, दामी टेस्टी छ।
मिठो छ, टेस्टी।
आलुको कलर पनि हेर्नुहोस्।
को को भएको आलुदम? Okay
Thanks for the momo.
के हल्लाउनु न यसो गर्नु।
म एउटा मोमो खान्छु।
सबै दिन्छु तँलाई नै।
म एउटा मात्रै खान्छु।
ए यो त सबै खानुहुन्छ त तिमीले त।
Momo yummy थियो। अब पेट पूजा भयो, डम्मै भयो, ओभरडोज भयो अब आज चाहिँ।
ल अब राखी स्पेसल पनि सक्यो। Bye bye, take care guys.
भयो अब चाहिँ
Please like and subscribe my brother's video, okay? Don't forget to subscribe
एउटा पनि खान्छ अरे, थाल टोकी टोकी खान्छ त्यो एउटा
यहाँ चाहिँ अब
and share as much as you can, and share as much as you can.
होइन। यसो तेल तेल दल्नु
सुन्नु भन्छु भन्दैछ अब। ल लु बाई बाई, ल हामी
ल उच्च तँ र भाइ खा।
बाई बाई।
Bye bye.
okay bye Bye.
खान्छ नि।
अब चाहिँ हामी जाने। ल भाइ, ल भाइ, ओके बाई।
त्यो उसको ढकानी ढाका बस्नुहोस् ल, बाई बाई।
ए अब कहिले ल, कहिले?
हुन्छ दिदी, ल न अब आउने छ होला।
अब म पनि रक गर्छु।
अहिले घर आइपुग्यो, एकदम थाक्यो आज चाहिँ, फेरि जानुपर्छ है,
थाक्यो माछा यस्तो 6 वर्ष बादको राख्यो, लगाएको छ लगाएको छ।
हतु भयो। फेरि फाइनल आयो, मेरो पेन्डिङ थियो नि त, अब चाहिँ राखी टु भन्छ।
राखी टुपमा
बहिनीको घरमा आइपुगेँ किनभने मेरो पेन्डिङमा थियो नि त। बिहान चाहिँ म राखी खेल्दै आएर गएको, अब चाहिँ डम्साउने हो, तर अलरेडी हेब्बी डम्साएर राख्छु हो, तर साह्रो पर्छ
हामी चाहिँ राखी टूको लागि आएको। अझै यहाँ देखा, हामी चाहिँ राखी टूको लागि आएको।
राखी टूको लागि। तर आज साह्रो पर्छ मलाई चाहिँ, किनभने हेब्बी डम्साएर आएको अगाडि नै।
पिएनसीले खाऊ
आज फेरि अब चेलीको डे हो, अब नाइ भन्न सक्दैन हो। आज चाहिँ दाजुभाइहरू चाहिँ ठडै हुने रहेछ।
भाइको निकै आएछ कपाल।
सिधा आएको
यस्तो दामी लेखेको रहेछ हेर्नु आज राखीको, hello today is Rakhi where we put the bun to other brothers, it is one of brothers and sisters but I have no
पहिला खुट्टा
लड्यो
one on यस्तो भनेर लेखेको रहेछ भान्जीले, दामी लेखेको रहेछ। राइटिङ पनि यस्तो दामी होइन हाम्रो भान्जीको। यहाँ भान्जी चाहिँ हाम्रो मोडर्न आमा हो नि त अहिलेको।
त्यो हेयर ब्यान्ड जस्तो तिमीले लगाइस्,
यत्रो यत्रो सानो उमेरमै नै आमा भएछ हो,
लगाए त भाइ स्याहारेको
ह्यान्डमेड हो त्यो।
भाइ स्याहारेको यहाँ मम्मीजी उहाँ।
लाग्यो नि ह्यान्डमेड होला
तँलाई त्यही भएर त्यो टप पनि ह्यान्डमेड हो नि त, त्यही भएर किनिदिन्छु भनेको।
मन्जन नानाले पठाइदिनु भएको रहेछ तल मिलिङबाट, thank you very much.
मेसेजहरू पनि गर्दैन त यार।
भर्खर पाएँ हो म, भर्खर आइपुगेको नाना, अब चाहिँ तपाईँको हातबाट लाउनु नपाए पनि बहिनीको हातबाट लाउँछु ल, thank you. यो चाहिँ नानाले पठाइदिनु भएको है, भर्खर मात्र पाएँ हो, म पनि ढिलो भयो।
राखी अनबक्सिङ।
नानाले नाना चाहिँ हो, नाना बहिनीको हातबाट लगाइदिने फेरि होइन। यो चाहिँ राखी टु अरे नि त हाम्रो होइन,
यो राखी टू के भएको राखी टू हुँदैछ न,
पेन राखी टु फेरि फेरि लगाइदिनु सेकेन्ड टाइम।
राखी टूमा लगाएको टिका उफ्रेको जति बाँध्दैन हौ यहाँसम्म ड्याम्मै होइन। गएर नि
चाहिँ नानाको बहिनीको हातबाट लगाइदिँदैछ अहिले चाहिँ।
आज त अगाडि डम्मै भयो।
आज त राखी चाहिँ बबल भयो, यत्रो डल्लो त खाएको थिएँ, अब यतिको त मैले त अब के गर्नु, डम्मै भइसक्यो अब बेसी खाएको।
फेरि बाँधिदिन्छ हातले।
भाउजूहरूमा
उता त आम्मा केटाहरूको पम्प आउँछ लिफा लिफा,
अर्कोहरूले पठाइदियो है ल,
हामीले बाँधिदिनुपर्छ।
साह्रै मन परायो।
त्यो पड्के बाजेको चाहिँ पठाउन नि। बाँकी टू है यो चाहिँ यो कसलाई
ल्याइदिउँ
आजको दिन चाहिँ यो चाहिँ
दिएको
तपाईँलाई
ओभर बेसी भएको जस्तो लागेको, यो
खै भएन त।
बेसी भयो।
ओभर बेसी भएको जस्तो लागेको, किन मनमा राख्नु खालि खाएको जस्तो नि त।
ल सन्देश जोजोकोमा,
म
ए उयसमा गर्नु नि एउटा
अलिक घटाउनु पर्छ नानी।
सन्देश जोजोकोमा, सन्देश जोजोको के तारों का
रोनीको एक हजारों में मेरी बेनारे। यहाँ बहिनी बिचरा टाढो छ, उसको लागि गीत।
का सबका कहना है एक हजारों में मेरी बहना है, सारी उम्र हमें संग रहना रे।
सारी उमर रहना है।
ना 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 ना।
यहाँ बेनालाई पनि गीत गाइदिएको है तिम्रो लागि भन्ने चाहिँ फेरि सबैको लागि क्या, अल बेनाको लागि। यहाँ हो जो जसले बोलाउँछ तिमीलाई।
खिचेन फोटो।
तपाईँ कहिले आउने?
यहाँ चाहिँ
तँलाई हाल्दिनँ, अघि मैले हालेको रसनाकै त हो नि।
प्रबलको पनि त्यही छ र फोटो।
आउँछ होइन? आउँछ होइन छुट्टी तपाईँ?
अघि तैँले हालेको त प्रबल जोजोको हालेको रहेछ।
चाहिँ खिर हो, यो चाहिँ खिर बहिनीले बनाएको आज।
होइन, पटुजललाई पनि हालेको छु, सबै त्यो हालेर पहिले पनि दिएको छु।
के भन्छ
बहिनी पो भोक लागिरहेको छ, हामी चाहिँ अब डम्मै भयो बिचरा बहिनीहरू चाहिँ अब, किनभने यिनीहरू चाहिँ आज चाहिँ अब व्रत बसेको हुन्छ कि, त्यही कारण चाहिँ भोक्काएको हुन्छ बिचराहरू।
साङ बालेको के हो यो फेरि? आमामामा आज चाहिँ स्पेसल रहेछ।
दिनु म बनाइदिन्छु नि हामी।
के
ए
ल ल हुन्छ। आमामा मिठो चाउमिन, गुलियो चाउमिन।
यो चाहिँ अब डम्मै भए पनि अब बहिनीहरूको आज त अब के भन्छ मन राख्नै पऱ्यो होइन है, आज चाहिँ माइतीहरू भएर त्यही भएर खानै पऱ्यो। भर्खरै मोमो खाएर आएको हो। ल लु है, ए लु
कहाँ अटाउने हौ यो, कहाँ अटाउने?
चियर्स भन्नु भयो, दाँत दुखेर खानै पर्छ होइन
मेरो एउटा रोशनीको म त खाँदैन।
अँ अँ मेरो आएन, म पनि खान सक्दिनँ।
कति न आम्बो। खिर पनि एकदमै मिठो लाग्यो होइन, चाउमिन पनि मिठो। बहिनीलाई thank you very much बहिनी आजको लागि।
ओभरडोज भइरहेको चाहिँ
आजको राखी स्पेसल एकदम दामी मजा आयो होइन।
एकचोटि एकदम
अब सबैको चेलीकोमा अब मन राख्दा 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 अपात गयो, भुँडी पनि अत्रो भयो हो।
अगले जन्म
फर्स्ट टाइम यति धेरै खाएको हो। अब चाहिँ अब यो पानी पनि निल्नु सक्दिनँ होला।
सबै भयो नि अलिक
र त्यो रब्ने मना जोडीमा क्या शाहरुख खान डबल डोज के त त्यो दुइटा अब रुख उस भएको छ नि त, डुब भएको कारणले गर्दा चाहिँ अब त्यो क्या अ भएको छ नि, त्यस्तो हुन्छ अ भने हो।
यसको लिरिक्स के छ?
अन्त यो चाहिँ हेभी पात छ, पात बद्दु मास्टर है यो चाहिँ। मलाई बातै बेलुका चाहिँ आज चाहिँ निकालिदिन्छु नि रुमबाट।
कसो जीको रिलेसन कट हुनु
अब फुलोका तारा सबके बहना, this song is dedicated for all my sisters and ठुलो दिदीबहिनीहरू होइन।
फूलों का तरह सबकी बहना।
यो चाहिँ हामी फुलोका तारा भन्ने गीत चाहिँ गीत गाइरहेको छ होइन। यो चाहिँ सबैजनालाई होइन आजको स्पेसल राखीको दिन भनेर हामी टाढा टाढा हुनुभएको जहाँ पनि जो जो पनि टाढो हुनुभएको छ उहाँहरूलाई पनि यो गीत एकदमै तपाईँहरूलाई सुनिदिनु भन्ने अनुरोध गर्दछु।
के भनेर अल्टिमेट गिटार .com
हाम्रो गिटारिस्टमा हुनुहुन्छ मिस्टर युकेलिनो, सरी युकेलिनो हुनुहुन्छ मिस्टर के भन्छ यो मोक्तान, रोनिक मोक्तान होइन, मिस्टेक भएको अलिकति।
युकेलेले के भन्छ यो?
यहाँ सिङ्गरमा हुनुहुन्छ मिस्टर प्रज्वल तामाङ मोक्तान। अनि
फूलों का तारों का सबका कहना है, एक हजारों में हमारी बहना है, सारी उम्र हम संग रहना है। फूलों का तारों का सबका कहना है, एक हजारों में हमारी बहना है, सारी उम्र हम संग रहना है। फूलों का तारों का सबका कहना है।
Thank you.
आम्बो के छिटो।
सर्ट हो नि त। हाम्रो इन्जोयमेन्टहरू पनि भयो धेरै, राखीको मजा स्पेसल आजको धेरै लङ टाइम ब्याक राम्रो स्पेसल अब के भन्छ पार्टी पनि भयो, दाजुभाइ पनि भेट भयो होइन यसको के राखीको ओकेजनमा हो। सो अन्त आजको भिडियो चाहिँ म यहीँ अन्त गर्छु हो र अलिकति एडिट गर्नुपर्छ, अलिकति टाइम लाग्छ, त्यसको लागि म अलिकति इन्ट्रो पनि खिच्नु छ। तपाईँहरूलाई सबैजनालाई इन्जोय गर्नु होला है।